नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले अध्ययन अनुमति पत्रमा रहेर 2080 माध्यमिक तहमा सोधिएको प्रश्न सेट लिएर आएका छौँ र निमावि र माविको पाठ्यक्रम एउटै भएका कारणले यसमा हामीलाई दुवैमा सहयोग पुग्ने गर्दछ है। यसमा पूर्णाङ्क चाहिँ हाम्रो 100 रहेको छ, उत्तीर्णाङ्क हाम्रो 50 रहेको छ र समय चाहिँ के त 1 घन्टाको रहेको छ है त। र यसमा चाहिँ हामीलाई नेगेटिभ मार्किङ नहुने कारणले हुँदैन है अध्ययन अनुमति पत्रमा। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भनेपछि उपयुक्त प्रश्नको उत्तर छनौट गरेर हामीले गोलो लाउँदा 50वटै गोलो लाउनुपर्छ है त, किनकि बाइचान्स पास हुन सकिन्छ होइन, आफूले नआएको खण्डमा पनि। प्रश्न नम्बर 1 मा छ, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलको मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिइने खाजाको व्यवस्था, अप्सन बी सबै प्रकारका विद्यालयमा निशुल्क स्यानिटरी प्याड वितरण, अप्सन सीमा छ स्रोत केन्द्रीयलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण र पुनर्दार्जगी तालिम सञ्चालन भनेको छ र अप्सन डी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान भनेको छ। यसको सही उत्तर के होला? शैक्षिक सुधारको लागि के त तलमध्ये कुन कार्यक्रम गरिएको थियो 2080-81 मा भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी है त। स्रोत केन्द्रीयलाई के त नयाँ स्वरूपमा पुनर्स्थापना गरी के त शिक्षण अवलोकन, नमुना शिक्षण र पुनर्तार्जकी तालिमको सञ्चालन गरिएको थियो है त। अब प्रश्न नम्बर हाम्रो 2 मा रहेको छ, विद्यमान कानुन अनुसार विद्यालय तहमा देखाएको मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए एकल, अप्सन बी सामूहिक, अप्सन सी सहभागितामूलक र अप्सन डी उत्तर आधुनिक भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त सहभागितामूलक के त नेतृत्वको परिकल्पना गरिएको छ है त। अब प्रश्न नम्बर हाम्रो 3 मा छ, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन के त सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलको मध्ये कुन हो भनेको छ। अप्सन ए गुनासो व्यवस्थापनको व्यवस्था, अप्सन बी दर्ता लगानीको व्यवस्था र अप्सन दर्ता चलनको व्यवस्था र अप्सन सीमा दिएको छ नागरिक बडापत्रको व्यवस्था र अप्सन डी सोधपुछ कक्षको व्यवस्था भनेको छ। के को व्यवस्था गरेको छ त भनेपछि सेवा प्रवाहको लागि, सेवा प्रवाहको जानकारीको लागि के त सरकारवाला कार्यक्रम कार्यालयले चाहिँ के उपयुक्त प्रबन्ध गरेको छ भनेपछि अप्सन सी के त नागरिक बडापत्रको व्यवस्था गरेको छ है त। प्रश्न नम्बर हाम्रो 4 मा रहेको छ, प्रजातान्त्रिक अभ्यास गर्न र विद्यार्थीहरूमा भएको बहुदृष्टिको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ भन्ने प्रश्न छ। अप्सन ए सबै कार्य र निर्णयको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने, अप्सन बीमा छ कक्षा कोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने, अप्सन सीमा छ परम्परागत शिक्षणलाई प्राथमिकता दिने, अप्सन डीमा छ विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप के त अन्वेषण गर्ने प्रोत्साहन गर्ने भनेको छ। के गर्यो भने चाहिँ के त बहुदृष्टिको खोजी गर्ने कार्यमा केन्द्रित हुने के त कक्षामा विद्यार्थीहरूलाई स्वव्यवस्थापन र आत्ममूल्याङ्कनमा के त बढावा दिनलाई के त कुन भूमिका रहन्छ भने के भूमिका रहन्छ भन्ने छ प्रश्न छ है शिक्षकको। यसको सही उत्तर हुन्छ अप्सन डी है त। विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप के त अन्वेषण र प्रोत्साहित गर्यो भने चाहिँ यो चाहिँ बहुखोज प्रतिभाको अथवा बहुदृष्टिको चाहिँ खोजी गरेर चाहिँ सकिन्छ है त। अब प्रश्न नम्बर हाम्रो 5 मा छ, विद्यालय टिम निर्माण गर्न उपयुक्त चरणहरूमा तल दिएको मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रम रहेको छ भन्ने प्रश्न छ। Option A storming, forming, adjourning, norming र पर्फर्मिङ भनेर दिएको छ र अप्सन बीमा छ फर्मिङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ र एडजर्निङ। अप्सन सीमा दिएको छ एडजर्निङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ र फर्मिङमा दिएको छ र अप्सन डीमा दिएको छ नर्मिङ, पर्फर्मिङ, स्टर्मिङ, एडजर्निङ र डीमा दिएको केमा दिएको छ त भने अर्को पर्फर्मिङ भनेर दिएको छ। यसको सही उत्तर के होला? उपयुक्त क्रम कुन हुन्छ भनेको छ है त। के त उपयुक्त चरणहरूमा दिएको के त विद्यालय टिम निर्माण गर्न चाहिँ उपयुक्त चरण कुन सही होला भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी है त। पहिला चाहिँ के गर्नु पर्यो भने चाहिँ निर्णय बनाउनु पर्यो हैन, निर्णयको चरण भयो। त्यसपछि के भयो त सङ्घर्ष गर्नु पर्यो अथवा के त खोजीको चरण हुनु पर्यो हैन। त्यसपछि निर्णय गर्नु पर्यो है, त्यसपछि के त कार्य सम्पादन गर्नु पर्यो र त्यसपछि समाप्ति गर्नु पर्यो है त। समापनको गरेर लास्टमा चाहिँ त हाम्रो यो चरण के त अप्सन बी हाम्रो सही एन्सर रहेको छ है त। प्रश्न नम्बर हाम्रो 6 मा छ, प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष के त सबभन्दा बढी आवश्यक हुन्छ भनेको छ। अप्सन ए कक्षामा शिक्षक विद्यार्थी प्रभावकारी सञ्चार, अप्सन बी कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्थापन हैन, उपयुक्त के त व्यवस्था, र अप्सन सीमा छ सजावटका लागि विद्यार्थी निर्मित भित्ते सामग्रीको प्रयोग, अप्सन डीमा छ अतिरिक्त र सह क्रियाकलाप सञ्चालन र सहभागिता भनेको छ। के गर्यो भने चाहिँ के त शिक्षक विद्यार्थीबीच सम्बन्ध के त राम्रो हुन्छ अथवा प्रभावकारी हुन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ अप्सन ए है त। जति सक्दो के त धेरै के त कक्षामा के त शिक्षक र विद्यार्थीबीच प्रभावकारी के त सञ्चार भयो भने चाहिँ विद्यार्थीहरू र शिक्षकबीच के त प्रभावकारी सम्बन्ध रहन्छ है त। अब प्रश्न हाम्रो 7मा रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको हैन अवलोकन भ्रमण गराउने कार्यलाई डट डट अन्तर्गत राख्न सकिन्छ भनेको छ। अप्सन ए घटना अध्ययन भ्रमण, अप्सन बी सहक्रियाकलाप, अप्सन सी अतिरिक्त क्रियाकलाप र अप्सन डी सिकाइमा विविधताको व्यवस्थापन भनेको छ। कुन चरणमा राख्न सकिन्छ भनेको छ है त। ऐतिहासिक भ्रमण स्थलको अवलोकन गराएर के त गराउने सन्दर्भलाई के चाहिँ कुन कार्य अन्तर्गत राख्न सकिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी है त, सहक्रियाकलाप अन्तर्गत चाहिँ राख्न सकिन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, माध्यमिक तहमा वार्षिक शैक्षिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो भनेको छ। अप्सन ए विषय शिक्षकको, अप्सन बी कक्षा शिक्षकको, अप्सन सी प्रधानाध्यापकको, अप्सन डी कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको हो भनेको छ। यसको सही उत्तर के होला? माध्यमिक तहमा शैक्षिक योजना निर्माण गर्ने मुख्य के त अथवा प्रमुख जिम्मेवारी कसको रहन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए के त विषय शिक्षकको रहन्छ है त। प्रत्येक विषयको शिक्षकले आफ्नो आफ्नो के त वार्षिक शैक्षिक योजना निर्माण गर्ने गर्दछ है त। प्रश्न हाम्रो 9मा छ, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन चाहिँ हो भनेको छ। अप्सन ए विद्यार्थीको बसाइ सजिलो बनाउनु, अप्सन बी शिक्षकको शिक्षणलाई सहज बनाउनु, अप्सन सी शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु र अप्सन डीमा छ विद्यार्थी सिक्नलाई प्रभावकारी बनाउनु भनेको छ। यसको सही उत्तर के होला? कक्षा व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी के, अप्सन डी के त विद्यार्थीहरूलाई सिक्नलाई के त प्रभावकारी बनाउनु चाहिँ यसको सही एन्सर रहेको छ है त। मेन काम भनेको त विद्यार्थी सिक्नलाई जान्छ होइन, सिक्नलाई के त प्रभावकारी बनाउनुलाई भनेपछि कक्षा व्यवस्थापनको मुख्य उद्देश्य रहेको छ है त। अब प्रश्न नम्बर हाम्रो 10मा छ, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने पाठ्यपुस्तकलाई एकमात्र स्रोत मान्ने पृष्ठभूमि तलको पृष्ठभूमि कुन चाहिँ कारण प्रमुख हो भनेको छ। के त पाठ्यपुस्तकलाई मात्रै एकमात्र स्रोत मान्ने चाहिँ मान्नुको पृष्ठभूमिको कारण के हो भनेको छ। अप्सन ए सरकारको नीति हो कि, अप्सन बी आम रूपमा पाठ्यक्रम प्रतिको के झुकाइ र सोच, अप्सन सीमा दिएको छ विद्यार्थीको चाहना र रुचि, अप्सन डीमा दिएको छ अभिभावकहरूको बुझाइ भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी है त। आम रूपमा के त पाठ्यक्रम प्रतिको झुकाइ र के त सोच भनेको के त पाठ्यपुस्तकलाई एकमात्र स्रोत मान्नु भनेको पृष्ठभूमिको रूपमा के त लिनु भनेको के हो त भने चाहिँ आम रूपमा पाठ्यपुस्तक प्रतिको के त झुकाइ र सोच हो है त। अब प्रश्न नम्बर हाम्रो 11मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को प्रस्ताव गरेको 76ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9 र 12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भनेको छ। अप्सन ए एकल पक्षीय पाठ्यक्रम, अप्सन बी एकीकृत पाठ्यक्रम, अप्सन सीमा छ बहुपक्षीय पाठ्यक्रम र अप्सन डी विशेष पाठ्यक्रम भनेर दिएको छ। यसको सही उत्तर के होला? कक्षा 9 देखि के त 12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भनेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन ए के त एकल पक्षीय के त पाठ्यक्रम चाहिँ रहेको छ है त। प्रश्न हाम्रो 12मा छ, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ भनेको छ। अप्सन ए विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। अप्सन बीमा छ शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शिक्षण सिकाइमा विभिन्न चरणहरूमा निर्देशन प्रदान गर्दछ। अप्सन सीमा छ पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। र अप्सन डीमा दिएको छ सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षिक क्रियाकलापको लागि उपयोगी हुन्छ भनेको छ। शिक्षकमा के त यसको सही उत्तर के होला त? पाठ्यक्रम आधारित के त शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ भनेको छ है त। शिक्षक निर्देशिकाले यसको सही उत्तर हुन्छ अप्सन बी है त। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइमा का विभिन्न चरणहरूमा के त निर्देशन प्रदान गर्दछ है त। प्रश्न नम्बर हाम्रो 13मा छ तल दिएको मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ भनेको छ। Option A B C D गरेर हामीलाई दिएको छ। यसको सही उत्तर के होला? उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन र विषयवस्तु भनेर दिएको छ होइन। अर्कोमा दिएको छ उद्देश्य, विषयवस्तु, मूल्याङ्कन र क्रियाकलाप र अप्सन सीमा दिएको छ उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन र अप्सन डीमा दिएको छ उद्देश्य, विषयवस्तु, क्रियाकलापमा मूल्याङ्कन भनेर दिएको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर के हुन्छ भनेपछि सही उत्तर हुन्छ अप्सन डी के त उद्देश्य फर्स्टमा होइन, उद्देश्य तोकिन्छ, त्यसपछि विषयवस्तुसँग रिलेटेड हुन्छ होइन, त्यसपछि क्रियाकलाप गरिन्छ भने चाहिँ लास्टमा के त मूल्याङ्कन हाम्रो रहेको छ है त। प्रश्न नम्बर हाम्रो अब 14मा जाऊँ। 14मा भनेको छ तलका मध्ये कुन शिक्षण विधि होइन, शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी के त सक्रिय हुन्छन् भनेको छ है त। सक्रिय हुन्छन् भनेको छ। अप्सन ए परियोजना विधि, अप्सन बी छलफल विधि, अप्सन सी प्रश्नोत्तर विधि र अप्सन डी प्रदर्शन विधि भनेको छ। के गर्यो भने के त सबभन्दा विद्यार्थीहरू सक्रिय हुन्छन् त? यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त परियोजना विधि गर्यो भने के त विद्यार्थी सबभन्दा सक्रिय हुने गर्दछन् है त। प्रोजेक्ट मेथड अथवा के त परियोजना विधि है त। प्रश्न नम्बर हाम्रो 15मा छ विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र प्रभावित समाधानहरू पहिचान गर्ने लगायतका क्रियाकलापहरूबाट शिक्षण गर्छ भने त्यस्तो शिक्षण रणनीतिको मुख्य लक्ष्य तलको मध्ये कुन हुन सक्छ भनेको छ। अप्सन ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने, अप्सन बी विद्यार्थीहरू बिचको प्रतिस्पर्धालाई बढावा दिने र अप्सन सीमा दिएको छ शिक्षणमा आलोचनालाई प्रोत्साहन गर्ने र अप्सन डीमा छ आफै शैक्षिक योजना निर्माण सम्बन्धी कौशल र विकास गर्ने भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त विद्यार्थीहरूको समस्या समाधान गर्ने र क्षमता अभिवृद्धि गर्ने है त। समस्या समाधान गर्ने, क्षमता अभिवृद्धि गर्ने भनेको गर्नको लागि चाहिँ शिक्षकले के त वास्तविक समस्या प्रस्तुत गर्दै के त यिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समस्याहरूको पहिचान गर्दै के त क्रियाकलापहरू शिक्षण गर्ने गर्दछ है त। प्रश्न नम्बर 16मा छ बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको प्रयोग गर्दै सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ भन्ने प्रश्न छ। अप्सन ए योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने। अप्सन बी उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुधारीकरण गर्ने। अप्सन सीमा छ उद्देश्यसँगै परिचित हुने, विषयवस्तुलाई ध्यान केन्द्रित गर्ने र चिन्तित निष्कासन। अप्सन डीमा छ धारणा साथसाथ गर्ने र साटासाट गर्ने र घटना अध्ययन गर्ने र सारांश निकाल्ने भनेको छ। यसको सही उत्तर के होला? सक्रिय सिकाइ सिद्धान्तको अनुसार के त शिक्षण सिकाइलाई 3 चरणमा विभाजन गरेको छ भन्ने छ र त्यो के के हुन् भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी के त उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुधारीकरण गर्ने यसको सही आन्सर रहेको छ है त। प्रश्न नम्बर 17मा छ महामारी वा विपदको समयमा विद्यार्थीहरूको सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलको मध्ये कुन हो भनेको छ। अप्सन ए सङ्कटमा रहेकोहरूको आवश्यकता पहिचान, अप्सन बी अभिभावक र विद्यार्थीहरूको सम्पर्क र अन्तर्क्रिया, अप्सन बी अप्सन सीमा छ सङ्कटमा रहेकोहरूको पुनर्स्थापना र सहयोग र अप्सन डीमा छ सङ्कटमा रहेकाहरूलाई के त सुरक्षित स्थानमा स्थानान्तरण भनेको छ। यसको सही उत्तर के होला? शिक्षकले गर्नुपर्ने के त सङ्कटमा गर्नुपर्ने सबभन्दा पहिलो महत्त्वपूर्ण काम के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी के त सङ्कटमा रहेकाहरूलाई के त सुरक्षित स्थानमा स्थानान्तरण गर्नु सही एन्सर रहेको छ है त। प्रश्न नम्बर 18 मा रहेको छ, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% मूल्याङ्कनको लागि छुट्याइएको 25 अङ्क भारमध्ये 10 भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था रहेको छ। उक्त आन्तरिक अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याएको छ भन्ने प्रश्न छ। अप्सन ए उपस्थिति र कक्षा सहभागिता, अप्सन बीमा छ परियोजना कार्यको प्रतिवेदन, अप्सन सीमा छ त्रैमासिक परीक्षाको नतिजा र अप्सन डीमा छ सुनाइ र बोलाइ भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त सुनाइ र बोलाइ यसको सही आन्सर रहेको छ है त। प्रश्न नम्बर अब 19 मा छ, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनुको मुख्य कारण तलको मध्ये कुन हो भन्ने प्रश्न छ। कुन चाहिँ हो भनेको छ। अप्सन ए उपयुक्त साधनको विकास नहुनु, अप्सन बी शिक्षण सिकाइमा यसको ठिक ढङ्गको प्रयोग हुन नसकेको, अप्सन सीमा छ नतिजालाई विश्वसनीय बनाउन नसक्नु, अप्सन डीमा छ विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नहुनु भनेको छ। यसको सही उत्तर के होला? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनुको मुख्य कारण के हो भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी के त शिक्षण सिकाइमा यसको के त ठिक ढङ्गको प्रयोग गर्न के त हुन नसकेको चाहिँ यसको सही आन्सर रहेको छ है त। प्रश्न नम्बर 20 मा छ, शिक्षण सिकाइको क्रममा प्रयोग गर्न सकिने कक्षा कार्य एवं के त विद्यार्थीको कार्यको अवलोकन, सहकार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो भनेको छ। अप्सन ए निर्णयात्मक, अप्सन बी निर्माणात्मक र अप्सन डी निदानात्मक र अप्सन सी छ निदानात्मक र अप्सन डी सुधारात्मक भनेको छ। यसको सही आन्सर के होला? कक्षा कार्य अथवा के त कक्षा कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापको आधारमा गरिने मूल्याङ्कन कस्तो मूल्याङ्कन हो भन्ने प्रश्न सोधेको छ। यसको सही उत्तर के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी है त, निर्माणात्मक मूल्याङ्कन चाहिँ यसको सही आन्सर रहेको छ है त। र अन्तिम परीक्षाबाट गरिने मूल्याङ्कन भनेको के त निर्णयात्मक मूल्याङ्कन है त। प्रश्न नम्बर अब 21 मा छ, लेटर ग्रेडिङ निर्देशन 2078 पहिलो संशोधन सहितका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत देखाएमध्ये कुन चाहिँ हो भनेको छ। अप्सन ए अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई के त 90 र सोभन्दा माथि भनेको छ। अप्सन बीमा दिएको छ अवर्गीकृतलाई 35 र सोभन्दा कम र सर्वोत्तमलाई के त 90 भन्दा माथि भनेको छ। सीमा दिएको छ अवर्गीकृतलाई 30 भन्दा कम र सर्वोत्तमलाई के त 90% र सोभन्दा माथि भनेको छ। अप्सन डीमा दिएको छ अवर्गीकृतलाई 30 र सोभन्दा कम र सर्वोत्तमलाई के त 90 भन्दा माथि भनेको छ। यसको सही उत्तर के होला? यसको सही आन्सर के हुन्छ भनेपछि यसको सही आन्सर हुन्छ अप्सन ए के त अवर्गीकृतलाई चाहिँ 35 भाग भन्दा कम र सर्वोत्तमलाई चाहिँ 90 भन्दा सोभन्दा माथि यो सही आन्सर रहेको छ है त। 22 मा छ, स्तरीकृत परीक्षण साधन अथवा स्ट्यान्डर्डाइज्ड टेस्ट आइटम निर्माण गर्दा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने के त मान्यता रहेर यसलाई निर्माण गरिन्छ भन्ने प्रश्न छ। अप्सन एमा छ यो स्थायी परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ। यो अप्सन बीमा छ यो पढाउने शिक्षकले नै निर्णय गर्नुपर्दछ, अप्सन निर्माण गर्नुपर्दछ। अप्सन सीमा छ यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ। अप्सन डीमा छ यो निश्चित मानकमा आधारित हुन्छ भनेको छ। यसको सही उत्तर के होला? स्तरीकृत परीक्षण साधन अथवा साधन निर्माण गर्दा तल दिएको मध्ये कुन विशेषता हुन्छ भनेको छ। यसको सही उत्तर के होला भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी के त यो निश्चित मानकमा आधारित हुन्छ है त।
प्रश्न नम्बर हाम्रो 23मा रहेको छ, एक शिक्षिकाले व्यवस्थित तरिकाले प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन् अरे हैन। यस अवस्थामा कुन अनुसन्धान विधि के त सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। अप्सन ए प्रयोगात्मक अनुसन्धान, अप्सन बी घटना अनुसन्धान, घटना अध्ययन, अप्सन सीमा छ कार्यात्मक अनुसन्धान र अप्सन डी विस्तृत अनुसन्धान भनेर दिएको छ। यसको सही उत्तर के होला? कुन अनुसन्धान गर्यो भने चाहिँ के त एक न्यून दृष्टि भएको विद्यार्थीहरूको समस्यालाई सम्बोधन गर्नलाई सहज हुन्छ हैन। भनेपछि यसको सही एन्सर हुन्छ अप्सन बी के त घटना अध्ययन चाहिँ के त शिक्षकले व्यवस्थित गर्नको लागि तयारी गर्ने तयारी नै भनेको के हो, घटना अध्ययन गरेपछि चाहिँ यसको समस्या त समाधान गर्न सकिन्छ है त। प्रश्न नम्बर हाम्रो 24मा छ, विद्यालय शिक्षामा अनुसन्धान गर्ने मुख्य उद्देश्य के हो भनेको छ। अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो भन्ने प्रश्न सोधेको छ। अप्सन ए शिक्षकहरूमा ज्ञान सिपलाई अत्याधिक गर्न होइन, अप्सन बीमा छ विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न, अप्सन बीमा छ शिक्षण र सिकाइमा सुधार गर्न, अप्सन डीमा छ शिक्षकहरूको बढुवा प्रयोजन गर्नका लागि भनेको छ। विद्यालयमा के त विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो त? यसको सही उत्तर हुन्छ अप्सन सी के त शिक्षण र सिकाइमा सुधार गर्नको लागि चाहिँ अनुसन्धान गर्नु आवश्यक हुन्छ है त। प्रश्न नम्बर 25मा छ, तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्दछन् भनेको छ। अप्सन ए विद्यालयमा समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन, अप्सन बी विद्यार्थीहरूको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन, अप्सन सीमा छ विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउन र अप्सन डीमा छ शिक्षकसँग जोडिएका समस्या अध्ययन गरी अध्ययन गरी समाधानका उपायहरू सुझाउन भनेको छ। यसको सही उत्तर के होला? के का लागि चाहिँ शिक्षकले चाहिँ के त कार्यमूलक अनुसन्धान गर्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी के त विद्यार्थीहरूसँग के त जोडिएका ससाना होइन तत्कालीन समस्याहरूलाई चाहिँ समस्या गर्नको लागि चाहिँ घटना के अरे घटना भन्नाले कार्यमूलक अनुसन्धानको के त अनुसन्धान के त उपाय के त सुझाउन सक्नुहुन्छ, बेस्ट हुन्छ है त। प्रश्न नम्बर अब 26मा छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अथवा IEMIS मा अनलाइन डाटा के त इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो भनेको छ। अप्सन एमा दिएको छ सम्बन्धित विद्यालयको, अप्सन बीमा छ स्थानीय तहको शिक्षा शाखाको, अप्सन सीमा छ शिक्षा विकास तथा समन्वय एकाइको, अप्सन डीमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भनेको छ। यसको सही उत्तर के होला? इमिसमा के त अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी कसको रहन्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए के त सम्बन्धित विद्यालयको है त। विद्यालयमा कति के भइरहेछ भनेर चाहिँ सूचना प्रणाली इन्फर्मेसन राख्नको लागि चाहिँ विद्यार्थी जिम्मेवारी के अरे विद्यालय जिम्मेवारी हुन्छ है त। प्रश्न नम्बर 27मा छ, कुनै शिक्षकले उनको विद्यार्थीहरूले विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विशेष विश्लेषण गर्न चाहन्छन् भने अरे यसका लागि तलको मध्ये कुन चाहिँ साधन बढी उपयुक्त हुन्छ भनेको छ। Option A pie chart, option बीमा छ बार ग्राफ होइन, अप्सन सीमा छ गुणात्मक विश्लेषण र अप्सन डीमा छ स्प्रेडसिट गर्ने गणना भनेको छ। यसको सही उत्तर के होला? के गर्यो भने चाहिँ के त विद्यार्थीहरूको एक वर्ष गरेको भने विगतमा होइन एक वर्षमा गरेको हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्कहरू चाहिँ विश्लेषण गर्न सकिन्छ भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर के हुन्छ भने चाहिँ अप्सन डी के त भनेपछि स्प्रेडसिट क्यालकुलेसन भनेको छ। यो चाहिँ एक्सेलबाट गर्न सकिन्छ है त। यसरी चाहिँ हामीले उपलब्धि हासिल गरेको के के छ भनेर हेर्न सक्छौँ है त। प्रश्न नम्बर हाम्रो 28मा छ, विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौती विषय के हो भनेको छ। शिक्षण के त सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो भनेको छ। अप्सन ए विद्यार्थीमा के त प्रयोगको तत्परता, अप्सन बी हार्डवेयरको व्यवस्था, अप्सन सीमा छ सफ्टवेयरको प्रबन्ध र अप्सन डी डिजिटल कन्टेन्टको के तयारी भनेको छ। यसको सही उत्तर के होला? प्रमुख चुनौती चाहिँ के हो भनेको छ। यसको सही उत्तर के होला? सबभन्दा चुनौती के हो भने चाहिँ यसको सही एन्सर अप्सन डी के त डिजिटल के त कन्टेन्टको चाहिँ तयारी चाहिँ के त पुग्दैन है त। तयारी नपुग्यो भने यसको के त कन्टेन्टको लागि होइन, कन्टेन्ट चाहिँ के त सबभन्दा के त तयारीको लागि आवश्यक हुन्छ, त्यो चाहिँ के त महत्त्वपूर्ण चुनौतीको विषय हुन्छ है त शिक्षकको लागि। प्रश्न नम्बर हाम्रो 29मा छ, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन् गरे होइन, यसरी बनेको शब्दहरूको अरूभन्दा फरक शब्द कुन हो भनेको छ। पहिला हामीले के गर्नु पर्यो भनेपछि यी दिएका शब्दहरूबाट चाहिँ अर्थपूर्ण शब्द निकाल्नु पर्यो र यस चारवटा शब्द अर्थपूर्ण निक्लेपछि कुन चाहिँ फरक छ भनेर चाहिँ हामीले छुटाउन सक्नु पर्यो है त। यो यसलाई चाहिँ यो गर्दै SUN भनेर सन हुन्छ, यहाँ चाहिँ यहाँ मुन हुन्छ है, र EARTH भनेर के त अर्थ हुन्छ है त। सन मुन अर्थ हुन्छ र यो चाहिँ डे हुन्छ, डे हुन्छ भनेपछि यो चाहिँ डे हुन्छ र यो चाहिँ यता के अरू चाहिँ के त सन मुन र अर्थ हुन्छ भनेपछि यिनी चाहिँ यिनीहरूभन्दा के त डिफ्रेन्सको हो भने चाहिँ अप्सन ए के त हाम्रो राइट एन्सर हुन जान्छ है त। प्रश्न नम्बर 30मा छ, दिएको क्रम के त 7 12 22 27 र के त 37 र के त डट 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 र 52 भनेको छ। मा छुट्टिएको सङ्ख्या तलको मध्ये कुन हो भनेको छ। अप्सन ए 40 42 40 41 42 र 43 दिएको छ। यसको सही उत्तर के होला? यसमा हामीले कसरी गर्न सक्छौँ भनेपछि फर्स्टमा चाहिँ 7मा चाहिँ 5 जोडिदिने है, 7 5 जोड्यो भने चाहिँ के त 12 भयो, त्यसपछि 12मा फेरि 10 जोड्यो भने 22 हुन्छ, 22मा फेरि 5 जोड्यो भने 27 हुन्छ, 27मा फेरि 10 जोड्यो भने 37 हुन्छ, 37मा के चाहिँ 5 जोड्यो भने कति हुन्छ भने चाहिँ 42 हुन्छ है त। अप्सन हाम्रो सी हाम्रो राइट एन्सर हुन जान्छ है त। अब प्रश्न नम्बर हाम्रो 31मा रहेको छ, तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन चाहिँ हो भनेको छ। यो पनि हाम्रो के त आइक्यू अथवा के त सामान्य बौद्धिक परीक्षासँग रहेको छ। यो अप्सन ए दिएको छ उदयपुर, अप्सन बीमा दिएको छ सिन्धुली, अप्सन सीमा दिएको छ महोत्तरी र अप्सन डी मकवानपुर दिएको छ। यसको सही उत्तर के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन के त सी नै हुन्छ है त। यसको सही उत्तर पनि अप्सन सी हुन्छ। के हो भनेपछि यिनीहरू चाहिँ हामीले के त भित्री मधेसका जिल्लाहरू याद गर्नुपर्छ होइन। उसीम चिनदासु भन्ने छ, उदयपुर सिन्धुली मकवानपुर गरेर यस्तै भन्छ, उसीम चिनादासु भनेर हामीले चाहिँ याद गर्न सक्छौँ है त। दाङ सुर्खेत भनेर है, 7वटा जिल्ला है त। प्रश्न नम्बर हाम्रो 32मा छ, नेपालको संविधान 2072 अनुसार सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलको मध्ये कुन पर्दछ भनेको छ। अप्सन ए शिक्षा र खेलकुद, अप्सन बी आधारभूत माध्यमिक र उच्च शिक्षा, अप्सन डीमा सीमा छ शिक्षा प्रविधि तथा व्यावसायिक तालिम र उच्च शिक्षा, अप्सन डीमा छ शिक्षा खेलकुद र पत्र पत्रिका भनेर दिएको छ। यसको सही उत्तर के होला? कुन चाहिँ के त सङ्घ प्रदेश र स्थानीय तहको के त साझा अधिकारमा पर्दछ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी के त शिक्षा खेलकुद र पत्र पत्रिका है त। प्रश्न नम्बर 33मा छ, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन प्रयत्न सिकाइका अवसर प्रबन्ध गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख रहेको छ भनेको छ। अप्सन ए शिक्षा नीति 2076, अप्सन बीमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन सीमा छ दिगो विकासका लक्ष्य कार्यान्वयन, अप्सन डीमा छ विद्यालय शिक्षा क्षेत्र योजना SESP भनेको छ। यसको सही उत्तर के होला? कुनले चाहिँ के त समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जिम्मे प्रयत्न के त सिकाइका अवसरहरू प्रबन्ध गर्ने लक्ष्य राखेको छ त भनेपछि यसको सही उत्तर हुन्छ। यो चाहिँ के राख्यो भने चाहिँ दिगो विकासका लक्ष्य कार्यान्वयन चाहिँ यसको सही एन्सर रहेको छ है त, दिगो विकासका लक्ष्यमा रहेको छ। प्रश्न नम्बर हाम्रो 34मा छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलको मध्ये कसलाई रहने उल्लेख रहेको छ भन्ने प्रश्न छ। अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बीमा छ प्रत्येक नागरिकलाई, अप्सन सीमा छ प्रत्येक बालबालिकालाई र अप्सन डी प्रत्येक नेपाली समुदायलाई भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन कति भनेपछि अप्सन डी के त प्रत्येक नेपाली नागरिकलाई चाहिँ आफ्नो मातृभाषामा चाहिँ शिक्षा प्राप्त गर्ने अधिकार रहन्छ है त। अब प्रश्न नम्बर हाम्रो 35मा रहेछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकारको क्षेत्रभित्र नपर्ने कार्य तलको मध्ये कुन हो भनेको छ। अप्सन ए गाउँ तथा नगर शिक्षा समिति गठन, अप्सन बीमा छ विद्यालयको नामाकरण, अप्सन सीमा छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, अप्सन डीमा छ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको छनौट भनेको छ। यो चाहिँ कुन चाहिँ के त स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भनेको छ है त। यसको सही उत्तर के होला? यसको अभियसली के हो त अप्सन डी के त सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको छनौट चाहिँ गर्ने चाहिँ यसले गर्दैन के त यो त शिक्षा सेवाको काम है त। अब प्रश्नमा हाम्रो 36मा छ, खुला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुन प्रारम्भिक तहदेखि जम्मा कति वर्ष लाग्छ भनेको छ। अप्सन ए 2 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 6 वर्ष र अप्सन डी 8 वर्ष भनेको छ। यसको सही उत्तर के होला? खुला तथा दूर शिक्षा प्रणालीबाट के त माध्यमिक शिक्षा अथवा एसई परीक्षामा सहभागी हुन चाहिँ प्रारम्भिक तहदेखि हैन हुन प्रारम्भिक तहदेखि चाहिँ जम्मा कति वर्ष लाग्छ भनेको छ। यसको सही उत्तर के हो भनेपछि 6 वर्ष लाग्छ है त। प्रश्न नम्बर अब 37मा छ, प्राविधिक तथा व्यावसायिक धाराको माध्यमिक शिक्षा 9 देखि 12 मा समावेशी नभएको विषय कुन हो भनेको छ। Option A civil engineering, option बीमा छ पशु विज्ञान, अप्सन सीमा छ मेकानिकल इन्जिनियरिङ, अप्सन डीमा छ सङ्गीत भनेको छ। प्राविधिक तथा व्यावसायिक धाराको माध्यमिक शिक्षा 9 देखि 12 मा समावेशी नभएको विषय कुन हो भनेको छ। यसको सही उत्तर के होला? कुन चाहिँ विषयमा चाहिँ समावेश भएको छैन भनेपछि यो चाहिँ अप्सन सी के त मेकानिकल इन्जिनियरिङ चाहिँ समावेश छैन है त, यो त ब्याचलर इन्जिनियरिङको हो। प्रश्न नम्बर हाम्रो 38मा छ, बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तलको दिएका मध्ये कुन चाहिँ हो भनेको छ। बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने है त, नगर्ने भनेको छ। अप्सन ए बालबालिकाहरूको रुचि, ज्ञान र स्तरको कदर गर्ने, अप्सन बी बाल अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगर्ने, अप्सन सी बालबालिकाको स्वास्थ्य एवं के त सुरक्षामा विशेष ध्यान दिने, अप्सन डीमा छ व्यापार र आचरण सुधारका लागि सामान्य दण्ड र सजाय दिने भनेको छ। यो चाहिँ के त कुन चाहिँ पर्दैन त भनेपछि बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था कुन हो भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन डी हुन्छ है त। व्यवहार र आचरण सुधारका लागि चाहिँ सामान्य दण्डहरू सजाय चाहिँ दिनेमा चाहिँ हो बालमैत्री के त शिक्षा अवधारणामा पर्दैन है त। अरू सबै चाहिँ बालमैत्री शिक्षा अवधारणामा पर्दछ है त। प्रश्न नम्बर हाम्रो 39मा छ, सङ्गठनको समयमा सिकाइका लागि तलको मध्ये कुन चाहिँ तरिका क्रम कम के त कुन चाहिँ तरिका कम के प्रभावकारी हुन्छ भनेको छ। सङ्गठनको समयमा सिकाइका लागि तलको मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ भनेको छ। अप्सन ए विषय सिकाइ प्रबन्ध, अप्सन बीमा छ सिकाइको पूर्वत के त उपयोगको निरन्तरता र अप्सन सीमा छ विशेष साधन र माध्यमको प्रयोग र अप्सन डीमा छ सन्दर्भ अनुरूप सहजीकरणको व्यवस्था भनेको छ। कुन चाहिँ के त कम प्रभावकारी हुन्छ भनेको छ है त। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी है त। सिकाइको पूर्ववत के त उपयोगको निरन्तरता चाहिँ पूर्ववत के त उपयोगिता निरन्तर चाहिँ यो चाहिँ कमीमा चाहिँ प्रभाव पर्छ है त, कम प्रभावकारी पर्ने सक्छ है त। प्रश्न नम्बर हाम्रो 40मा छ, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ भनेको छ। अप्सन ए पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ, अप्सन बीमा छ प्रभावकारी सिकाइका लागि शारीरिक मानसिक संवेगात्मक रूपमा सिकाइ तयार गर्नुपर्दछ, तयार हुनुपर्छ। अप्सन सीमा छ सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ। अप्सन डीमा छ सिकाइ पूर्ण सिकाइ के र परिस्थितिमा स्वभाव तत्त्व के त नयाँ परिस्थितिमा प्रयोग हुन्छ भनेको छ। यसको सही उत्तर के होला? पूर्ण के त सिकाइ परिस्थितिमा साझा तत्त्व के त नयाँ परिस्थितिमा प्रयोग हुन्छ भनेको छ। यो साझा हो, साझा तत्त्व नयाँ परिस्थितिमा परिवर्तन हुन्छ भनेको छ। यसको सही उत्तर के होला? तलको मध्ये कुन कथन सिकाइको अभ्याससँग नियमसँग त सम्बन्धित छ भनेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन ए है त। पटक पटक प्रयास गर्ने र के त कार्यबाट सिकाइबाट सुदृढ हुन्छ है त, सिकाइबाट सुदृढ हुन्छ। प्रश्न हाम्रो 41मा छ, व्यवहारवादी मनोवैज्ञानिक अथवा बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट डट भनिन्छ भनेको छ। अप्सन ए कार्यपरक सिद्धान्त, अप्सन बी आवश्यकता आधारित सिद्धान्त, अप्सन सीमा छ चेतनायुक्त सिद्धान्त र अप्सन डी जैविक परिपक्वता सिद्धान्त भनेको छ। यसको सही उत्तर के होला? बीएफ स्किनरले दिएको सिद्धान्त के हो भनेपछि यो त सही आन्सर हो के त कार्यपरक सिद्धान्त है त। प्रश्नमा हाम्रो 42मा छ, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो भनेको छ। सिकाइको स्वभावलाई नजनाउने है त, नजनाउने भनाइ तलको मध्ये कुन हो भनेको छ। अप्सन ए सिकाइबाट व्यक्ति परिवर्तन आउँछ, व्यक्तिमा परिवर्तन आउँछ। अप्सन बी सिकाइ खण्डात्मक र लक्ष्ययुक्त के त हुन सक्छ र अप्सन सीमा छ परिपक्वता कारण व्यक्ति परिवर्तन आउँछ, व्यक्तिमा परिवर्तन आउँछ। अप्सन डीमा छ आंशिकता के सिकाइमा पछि प्रेरणाको ठुलो भूमिका रहन्छ भन्ने प्रश्न छ, अप्सन रहेको छ। यसको सही उत्तर के होला? परिपक्वताका कारण के त व्यक्तिमा परिवर्तन आउँछ हैन, सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन सक्छ भनेको छ। दुवै हो है, यो दुवै हुन सक्छ भनेको छ। यसको सही उत्तर के होला? अप्सन सीमा रहेको छ। यसको सही आन्सर हुन्छ परिपक्वता कारण व्यक्तिमा के त परिवर्तन आउँछ है त, व्यक्तिमा के त अप्सन डीमा छ कि व्यक्तिमा परिपक्वता कारण परिवर्तन आउँछ भने चाहिँ यो चाहिँ के त सिकाइको स्वभावमा पर्दैन भनेको चाहिँ त, अरू सबै चाहिँ पर्छन् है त। सिकाइमा व्यक्तिगत परिवर्तन आउँछ, सिकाइ खण्डात्मक र लक्ष्य दुवै हुने गर्दछ हैन, लक्ष्यमा दुवै हुने गर्दछ हैन, खण्डात्मक लक्ष्यमा दुवै हुँदछ र अधिकांश रूपमा सिकाइका पछि के त प्रेरणाको ठुलो भूमिका रहन्छ भने पनि यसको सही आन्सर सिकाइको के त स्वभाव रहन्छन् है त। 43मा छ, विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको सञ्चालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ भनेको छ। अप्सन ए शिक्षक कर्मचारी, अप्सन बीमा छ विद्यालय व्यवस्थापन समिति र अप्सन सीमा छ शिक्षक अभिभावक सङ्घ र अप्सन डी प्रधानाध्यापक भनेर दिएको छ। यसको सही उत्तर के होला? विद्यालय सञ्चालनको लागि प्राप्त स्रोत र साधनको सञ्चालन गर्ने प्रमुख जिम्मेवारी कसको रहन्छ भनेको छ है त। यसको सही उत्तर हुन्छ अप्सन बी के त विद्यालय के त व्यवस्थापन समितिको चाहिँ रहन्छ है त। 44मा रहेको छ, विद्यालय सुधार योजना निर्माणको सफल पक्ष तलको मध्ये कुन हो भनेको छ। अप्सन ए सरकारवालाको बीच समन्वय र सहयोगको विकास हुने, अप्सन बीमा छ स्रोत साधनको बढी निर्धारण निर्भरता र अप्सन सीमा छ योजना निर्माण कार्य बढी औपचारिक हुने, अप्सन डीमा छ महत्त्वाकांक्षी के त योजना बन्न सक्ने भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त सरकारवालाको के त बीच के त समन्वय र सहयोगको विकास हुने गर्दछ है त। विद्यालयको सुधार योजनाको निर्माणको सफल पक्ष भनेको के हो भनेपछि सरकारवाला बीचहरूको समन्वय र सहयोगको के त विकास हुने गर्दछ। प्रश्न नम्बर 45मा छ, सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलको मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग गर्दछ भनेको छ अथवा सहयोग पुर्याउँछ भनेको छ। अप्सन ए विद्यालय समुदायको सम्बन्ध विकास गर्न, अप्सन बी छ शिक्षकको पेसागत दक्षतामा विकास, अप्सन सीमा छ विद्यार्थीहरूको विषयगत सिकाइमा अभिवृद्धि र अप्सन डीमा छ विद्यालयको के त नतिजामा गुणात्मक सुधार भनेको छ। यसमा कुन चाहिँमा के त सामाजिक के त परिषद सम्बन्धी कार्यले के त कुन पक्षलाई सम्बन्ध के त प्रत्यक्ष सहयोग पुर्याउँछ भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त विद्यालय समुदायको सम्बन्धलाई के त विकास गर्छ है त। प्रश्न नम्बर 46मा छ, शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलको मध्ये कुन हो भनेको छ। अप्सन ए स्व सिकाइ प्रयत्न, अप्सन बी औपचारिक अध्ययन र अप्सन सीमा छ तालिम प्रदायक संस्थामा हुने कार्यशाला र अप्सन डीमा छ सहकर्मीबाट कक्षा अवलोकन भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त सहकर्मीबाट कक्षा अवलोकन भनेपछि यसको सही आन्सर रहन्छ है त। विद्यालयमा आधारित तरिका के हो भनेपछि सहकर्मीबाट कक्षा अवलोकन है त। प्रश्न नम्बर हाम्रो 47 मा छ, हाल कार्यरत शिक्षकहरूको उत्तेजना अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग अब आबद्ध के त विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति 2076 ले के कुराको परीक्षण गर्नुपर्ने पक्ष औल्याएको छ भन्ने प्रश्न छ। के कुराको के त परीक्षण गर्नुपर्ने पक्ष औलाएको छ भनेको छ। अप्सन ए शिक्षकको कार्य सम्पादन परीक्षण, अप्सन बी शिक्षकको विषयगत ज्ञानको परीक्षण, अप्सन सीमा छ शिक्षकको दक्षता परीक्षण, अप्सन डी सिकाइ सहजीकरण सिपको के त परीक्षण भनेको छ है। सिपको परीक्षण भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त शिक्षकको के त दक्षता परीक्षणको लागि चाहिँ यो के त परीक्षण गर्नुपर्ने चाहिँ पक्ष चाहिँ औलाएको छ है त 2000 कति त राष्ट्रिय शिक्षा नीति 2076 ले। प्रश्न नम्बर 48 मा छ, आफूले गरेका कार्य सम्बन्धी स्वप्रतिबिम्बन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित छ भनेको छ। अप्सन ए बालबालिकाको सिकाइ सम्बन्धी ज्ञान, अप्सन बीमा छ शिक्षण सिकाइ तरिका सम्बन्धी ज्ञान, अप्सन सीमा छ निरन्तर सिकाइ र पेसागत विज्ञान विकास र अप्सन डीमा छ विषयवस्तुको ज्ञान भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के र निरन्तर सिकाइ र पेसागत विकासले चाहिँ के त केसँग छ निरन्तर के त सुधार सक्रियसँग चाहिँ सम्बन्धित छ है त। अप्सन प्रश्न हाम्रो 49 मा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020 मा गरिएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीहरूको प्रतिशत कति देखिएको छ भनेको छ। अप्सन ए छ 60 भन्दा कम, अप्सन बीमा छ 50 भन्दा कम, अप्सन सीमा छ 40 भन्दा कम र अप्सन डी 30 भन्दा कम भनेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने के त गर्ने विद्यार्थीहरूको प्रतिशत कति देखिएको छ भनेको छ। यसको सही उत्तर के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी के त 50% भन्दा कम है त। प्रश्न नम्बर हाम्रो 50 मा छ, नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021 को गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरूमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोर भएको पक्ष औँल्याएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो भनेको छ। अप्सन ए पूर्व सेवाकालीन तहमा नै सुधार, अप्सन बी शिक्षकको पेसागत तालिम कार्यक्रममा सुधार, अप्सन सीमा छ पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार र अप्सन डीमा छ शिक्षक स्वयं नियमित अध्यावधिक हुनुपर्ने भनेको छ। यसको सही उत्तर के हो? के भयो भने चाहिँ के त शिक्षामा गुणस्तरीय शिक्षामा के सुधार ल्याउन सकिन्छ भन्ने प्रश्न रहेको छ है त। यसको सही उत्तर रहेको छ अप्सन सी के त पूर्व सेवाकालीन अथवा के त तथा पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा चाहिँ सुधार गर्नुपर्ने यसको राइट आन्सर रहेको छ है त। धन्यवाद आजको लागि। र केही टाइपिङ मिस्टेकहरू थियो, यसलाई नजरअन्दाज गरिदिनु होला है र मेरो भनेको कुरालाई सुनिदिनु होला र कति मिलाउनु भयो भनेर कमेन्ट गर्नु होला। र आगामी दिनहरूमा पनि म सेट कन्टिन्यू ल्याउने छु, एउटा कम्प्लिट सेट